कोरोना अनि पुराना रोगहरू, या कोरोना होस् या जुनसुकै रोगहरू हुन्, पुराना रोगहरू फेरि बिउतेर आउन सक्ने र हामीलाई रोगी बनाउन सक्ने अवस्थाहरू। भूकम्प अनि हवाई दुर्घटना भनेको प्लेन क्र्यास हुने सम्भावना कार्तिकको 18 गतेसम्म बनिएको छ। सडक दुर्घटना, अत्याधिक रूपमा सडक दुर्घटना हुन्छ, भिरबाट गाडी खस्छन्, मान्छेहरू एकदम अत्याधिक मर्न सक्ने अवस्थाहरू सिर्जना, मृत्यु हुन सक्ने अवस्थाहरू बनिँदैछन्। हजुरहरू जोगिएर हिँड्नुहोस्, या प्रचण्डको सरकार ढल्न सक्ने अवस्था छ कार्तिक 18 गतेसम्ममा, पक्का निश्चितै भन्दा पनि हुने अवस्थाहरू। ठुल्ठुला मान्छेहरूले विष खाइदिने, ढुङ्गा प्रहारहरू हुन सक्ने अवस्था छन्, ठुल्ठुला मान्छेहरूलाई फस्न सक्ने, धार्मिक गुरुहरू फस्न सक्ने अवस्था छन्, ठुला नेतृत्ववर्गमा बसिरहेका मान्छेहरूलाई बलात्कारका केस, यस्ता यस्ता केसहरू पनि आउन सक्ने अवस्थाहरू छन्।
You are watching Latest Nepal.
जय जय श्री राधे, हर हर महादेव शम्भो। हामीलाई धेरैजनाले सोध्दै हुनुहुन्थ्यो अबको देशको अवस्था के छ, कहाँ के हुन्छ भनेर मलाई धेरैले सोध्दै हुनुहुन्थ्यो र अब ध्यान दिएर हजुरहरूले सुन्नुहोस् है। नेपालमा वास्तवमा भन्नुपर्दा अप्ठ्यारा स्थितिहरू त नेताका कारणले धेरै नै आइरहेका छन् र सिमाना विवाद पनि मैले केही महिना अगाडिदेखि भनिरहेको, देश भारतमा भारतीयका कारणले नेपालको सिमाना विवादहरू उत्पन्न हुन्छ भनेर यावत कुराहरू अहिले भइ नै रहेका छन्। भइसकेका कुरालाई भन्दा पनि अब के हुन्छ त, अब के हुन्छ भन्ने कुरा मैले रिसर्च गरेर खोजेर हजुरहरूका लागि ल्याइदिइसकेको छु र हजुरहरूले ध्यान दिएर सुन्नुपर्ने अवस्थाहरू आउन सक्छन्। यो असारको 2 गतेबाट कार्तिक 18 गतेसम्म, 17 जुनदेखि तपाईँको नोभेम्बर 4 तारिकसम्म चाहिँ शनिको के हुँदैछ, वक्री अवस्थामा शनि जाँदैछ। यो गइराख्दा यो समय भनेको कस्तो अवस्था हुन्छ भन्ने कुरो हजुरहरू सबैलाई थाहा छँदैछ शनि वक्र हुँदा। र अर्को कुरो हजुरहरूले के बुझ्नुहोस् भने मङ्गल पनि असार 15 गतेसम्म कर्कट राशिमा के हुन्छ, निच रहन्छ र षडाष्टक योग, षडाष्टक योगको कहानी मैले तपाईहरुलाई धेरै पहिले पनि बताइदिइसकेको छ। यस्तो योग भयो भने के हुन्छ भनेर धेरै अगाडि मैले तपाईहरुलाई बताइदिइसकेको छ। र षडाष्टक योग भनेको शनि र मङ्गलको कारणले असार 15 गतेसम्म र त्यसपछि पनि समसप्तम भाव, समसप्तक भनिन्छ यसलाई, योग बनेकोले साउनभरि पनि त्यति राम्रो अवस्था छैन। यसरी बुझ्नुहोस् अब यसलाई। समसप्तक योग भनेको चाहिँ यसले शनि र प्लस मङ्गलको कारणले षडाष्टक नाम गरेको योग बनाइराख्दा असार 15 गते सन बनाउने योग, तर समसप्तकका कारणले गर्दाखेरि अनि अर्को कारण शनि वक्री चाहिँ तपाईँको कार्तिकको 18 गतेसम्म भइराख्दाखेरि देशमा अहिले आएर भूकम्प जान सक्ने अवस्था छ। पाँचथर ताप्लेजुङका क्षेत्रहरूमा विशेष भूकम्पका धक्का, पश्चिमका विभिन्न जाजरकोटतिरको अवस्थाहरूलाई पनि मैले मध्यनजर गरेको छु। त्यतातिर भूकम्पका धक्काहरू र काठमाडौँमा पनि भूकम्पका धक्काहरू महसुस हुनेछन्। र त्यस पछाडि गएर मैले अस्ति नै पनि भनेको थिएँ, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, भोजपुरतिर निकै ठुलो अवस्थाहरू सिर्जना हुन सक्छन्, बाढी पहिरोको घटनाहरू घट्न सक्छन् भनेको हेवा खोलाको वितण्डका कारणले पाँचथरमा पनि पहिरो गएको कारणले धेरैजनाको मृत्युहरू भयो भर्खरै, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। र फेरि पनि भूकम्प अनि हवाई दुर्घटना भनेको प्लेन क्र्यास हुने सम्भावना कार्तिकको 18 गतेसम्म बनिएको छ। तर प्लेन क्र्यास हुन्छ भनेर झरेर धेरैजना मर्ने भन्दा पनि यहाँ चाहिँ एकदम कस्तो छ भने जानी जानी खालको प्लेन क्र्यास हो कि जस्तो हामीलाई अनुभव हुने खालका योगहरू बनिँदैछन्। एउटा सडक दुर्घटना, अत्याधिक रूपमा सडक दुर्घटना हुन्छ, भिरबाट गाडी खस्छन्, मान्छेहरू एकदम अत्याधिक मर्न सक्ने अवस्थाहरू सिर्जना, मृत्यु हुन सक्ने अवस्थाहरू बनिँदैछन्। हजुरहरू जोगिएर हिँड्नुहोस्, यात्रा गर्दा गुरुजीहरूलाई सोधेर अमृत योगमा हिँड्नुहोस्। त्यो राहुकालको बेलामा नहिँड्नुहोस्, तपाईहरुलाई एकदम धेरै अप्ठ्यारो पर्न सक्ने अवस्थाहरू, आँधी आउने, एकदम ठुलो आँधीहरू आउने, हावाहुन्डरी आउने, तसनस बनाउने अप्ठ्यारा स्थितिहरू आउँदैछन्। तुफानहरू आउँछन्, विस्फोट, एकदम विस्फोट आउँछन् र ज्वालामुखी, नेपालमा त अब नभनौँ, अरू देशमा ज्वालामुखीहरू विस्फोट हुन सक्ने अवस्थाहरू बनिन्छन्। पहिरो एकदम भीषण भीषण पहिरोहरू यो साल नेपालमा जाँदैछन्। बाढीहरू पनि विशाल आउन सक्ने, पानीको मात्रा पनि रोकिनै नसक्ने अवस्थाहरू आउँदैछन्। सबै सचेत हुनुहोला। खोलाका छेउछेउमा बस्ने कोही हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, नदीनाला पहाड पहिरोको छेउमा बस्ने कोही हुनुहुन्छ भने तपाईहरू विशेष जोगिनुहोस्। अहिले नि मैले तपाईहरूलाई जोगाइदिइरहेको छु है। र प्राकृतिक प्रकोप त अब साउन भदौ हो, बर्खायाममा बाढी पहिरो जानु सामान्य हो, तर धेरै ठुलो क्षति हुन सक्ने सम्भावनाहरू छन्, तपाईहरू जोगिनुहोस् है। आतंककारीहरूको कारणले गर्दाखेरि मान्छेमा गोली हानाहान, आतंककारीहरूले मान्छे मार्न सक्ने अवस्थाहरू, ठुलै नेतालाई चाहिँ एकदम ठुलो अवस्थाहरू सिर्जना हुन्छ। राजनीतिक घटना ठुलै घट्छ, सत्ता पक्षीहरू अहिले सत्ताविहीन हुन सक्छन्, नेपाल प्रचण्डको सरकार ढल्न सक्ने अवस्था छ। कार्तिक 18 गतेसम्ममा पक्का निश्चितै भन्दा पनि हुने अवस्थाहरू हुन्, सरकार ढल्न सक्ने अवस्थाहरू छन्। र कता कता हामीले अलिकति सीमा विवाद पनि अझै डेन्जर अवस्थाहरूमा सिर्जना हुन सक्छ, तपाईहरू यसमा भने जोगिनुपर्ने अवस्थाहरू छन्। र अर्को कुरो हजुरहरूलाई भन्नै पर्ने स्थिति चाहिँ ठुल्ठुला मान्छेहरूले विष खाइदिने, यस्तो खालका अवस्थाहरू खुवाइदिने, खाने खालका अवस्थाहरू छन्। ढुङ्गा प्रहारहरू हुन सक्ने अवस्था छन्, ठुल्ठुला मान्छेहरूलाई फस्न सक्ने, धार्मिक गुरुहरू फस्न सक्ने अवस्था छन्। त्यो विषयलाई पनि हजुरहरूले विचार गर्नुपर्ने भयो। र अब हजुरहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने हामीलाई कोरोनाले वास्तवमा छोडो भन्दैछौँ। कोरोना अनि पुराना रोगहरू, या कोरोना होस् या जुनसुकै रोगहरू हुन्, पुराना रोगहरू फेरि बिउतेर आउन सक्ने र हामीलाई रोगी बनाउन सक्ने अवस्थाहरू, झाडा पखालाका एकदम भयावह स्थितिहरू आउन सक्नेछन्। पानी खाँदा विचार गरेर खानुहोला। र शनि र मङ्गल तपाईहरूलाई म फेरि बताउन चाहन्छु, शनि र मङ्गल चाहिँ कस्तो खालको हो भने परम शत्रु भएकोले, शनि र मङ्गल परम शत्रु भएका कारणले गर्दा शनिबार र मङ्गलबार हजुरहरू हवाई यात्रा नगर्नुहोस्, प्लेनमा भरसक यात्रा नगर्नुहोस् र लामो यात्रा पनि भरसक नगर्नुहोस्। शनिबार र मङ्गलबार हजुरहरूलाई अवस्था एकदम डेन्जर आउन सक्ने अवस्थाहरू बनिँदैछन्। र हजुरहरूले एउटा कुरो ध्यान दिनुहोला, यहाँ यो देशमा ठुलै नेतालाई अप्ठ्यारा स्थितिहरू बनिँदैछन्, यो बनिन नदिउँ। ठुलै नेताहरूको मृत्युको योग बनिन सक्ने अवस्थाहरू बनिँदैछ 18 गतेसम्म। ठुल्ठुला नेताका, नेपालका नाम चलिएका नेताहरूको भण्डाफोर हुन सक्ने अवस्था, जेलहरूमा गएर बस्नुपर्ने अवस्था, हुलदुङ्गा मचिने र राजतन्त्रको केही मात्रामा योगहरू पनि राम्रै बनिँदैछन्। हजुरहरू सबैजना सजग रहनुहोस् र आन्दोलन भयावह स्थितिहरू कार्तिक 18 गतेसम्ममा आउन सक्छन्, नेतृत्ववर्गहरूलाई ठुलै विध्वंस आउन सक्छन्। र म फेरि पनि भन्न चाहन्छु, ठुला नेतृत्ववर्गमा बसिरहेका मान्छेहरूलाई बलात्कारका केस, यस्ता यस्ता केसहरू पनि आउन सक्ने अवस्थाहरू छन्। यो अवस्थाहरूलाई तपाईहरूले बुझ्नुहोस् र राम्रोसँग अगाडि बढ्नुहोला। र हजुरहरूलाई केही सोध्नु परेको खण्डमा हामीलाई तपाईहरूले सम्पर्क गर्नुहोस्। र हजुरहरूलाई आफ्नो घरको कुण्डली पनि, अब तपाईहरूले परिवारको कुण्डली देखाउनुहोस्। मेन अप्ठ्यारो छ स्थिति, कार्तिक 18 गतेसम्म हजुरहरूले आफ्नो कुण्डली देखाउनुहोस्। शनि र मङ्गलको अवस्था के छन् सबै बुझाउनुहोस्। गुरुजी जान्ने गुरुजीलाई लगेर देखाएर पूजा पाठ गराउनु पर्ने हो कि हजुरहरूले राम्ररी गरिदिनुहोस्। यो पालि हजुरहरूलाई अलिकति अप्ठ्यारो महसुस हुन सक्ने अवस्थाहरू छन्, जोगिएर अगाडि बढ्नुहोला, सचेत रहनुहोला सबैजना। यो पालिको कार्तिक 18 गते समयसम्म अलिकति अवस्थाहरू डेन्जर अवस्थाहरू छन् र लगानी ठुल्ठुलो गरेर केही कामहरू पनि नगर्नुहोला है। तपाईहरू शनि मङ्गल कालो र रातो लुगा चाहिँ भरसक हजुरहरूले एकैचोटि युज नगर्नुहोस्। माथि कालो लाउनु तल रातो लाउनु, माथि रातो तल कालो लाउनु काम नगर्नुहोस् है। कालो र रातोबाट अहिले केही समय जोग्यौँ हामी है, जोगिनुपर्छ। साउनभरि चाहिँ जोगिने नै काम गर्नुहोला। र हजुरहरूलाई हामीले यति भनिराख्दा तपाईहरू हामी बारम्बार हजुरहरूलाई जोगाउन खोज्दैछौँ र देश विदेशमा बसेर तपाईहरूलाई अलिक अप्ठ्यारो परिरहेको छ भने अब हामी हाम्रो समय अस्तिको समय चाहिँ केही हामी बिजी थियौँ र हजुरहरूको धेरैजनाको फोन उठाउन पनि पाएनौँ हामीले। र अब चाहिँ भने हजुरहरूलाई हामीले सहज रूपमा सरल तरिकाले हजुरहरू वाट्सएपमा जोडिनु होला, भाइबरमा जोडिनु होला। अब नम्बर हजुरहरूलाई हामीले दिएकै छौँ 9863605484। यो नम्बरमा फोन गरेर हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ र हजुरहरूले आफ्नो बच्चाको पनि हेर्न सक्नुहुनेछ। कुण्डलीहरू हेराएर बिग्रेको छन् भने यिनीहरूलाई कसरी सपार्न सकिन्छ, कुन मार्गमा लिएर जान सकिन्छ, यो माध्यमलाई हजुरहरूले अहिलेदेखि नै विचार गर्नुहोला। र षडाष्टक नाम गरेको योग शनि र मङ्गलका कारणले बनेको योग अनि शनिको वक्री अवस्थाले हामीलाई के कतिको अवस्थाहरू तपाईको कुण्डलीमा के कस्ता अवस्थाहरू बनिरहेका छन्, यी सबै कुराहरू हामीले हेरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेका छन्। र अहिले मैले अब तपाईहरूलाई भन्दाखेरि डर देखाए जस्तो अनुभव होला, यो डर देखाएको होइन, सचेत बनाइदिएको हो। र ठुलै भूकम्प जाने होइन, बाढी पहिरो र पहाडको छेउछेउमा बस्नुभएको छ भने चाहिँ हजुरहरू पहिरो जाने ठाउँमा बस्नुभएको छ, खोलाको किनारौँदी बस्नुभएको छ भने जोगिनु होला। मैले भनेको छु शनिबार र मङ्गलबार प्लेनहरू नचढ्नु होला, अनि खोला यो पानी परेको बेला धेरै नहिँड्नु होला हजुरहरू है। यो समय एकदम अप्ठ्यारा स्थिति छन् यो साल, विगतका सालभन्दा धेरै पानीहरू पर्ने, बाढी पहिरो जाने अवस्थाहरू सिर्जना भइराख्दा हामी सबैजना जोगिनु नै पर्छ। कुन त हाम्रो अहिले शनि वक्रको अवस्थामा छ, ग्रहहरूले अलिकति योगहरू नराम्रो लिइरहेको अवस्थामा हामीले जोगिनै पर्ने अवस्थाहरू बनिन्छन्। र हाम्रो देशको नेताहरूले पनि हामीलाई त्यति धेरै सपोर्टेड छैन, जनतालाई सपोर्ट नगरेको कारणले भोलि अलिकति विघ्न बाधाहरू सिर्जना हुन सक्छन्, सपोर्ट नभएका कारणले अझै विकराल परिस्थितिहरू आउन सक्छन्। यो कुरोलाई मध्यनजर गर्दै तपाईहरू एकदम सुरक्षित भएर बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरहरूलाई यति भन्दै जाँदाखेरि केही मिस्टेक भयो, केही गल्ती भयो भने माफी पनि माग्न चाहन्छु। र अन्तिममा आएर म के भन्न चाहन्छु भने हामीले यो देशलाई बनाउने व्यक्तित्व, यो देशलाई गुलामी हुनबाट जोगाउने व्यक्तित्व बालेन शाहलाई अप्ठ्यारो हुन नदिउँ। सबै जनता जागौँ, यिनलाई अप्ठ्यारो पार्न खोज्दैछन् सबैजनाले। हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूलाई हामीले जोगाएर राख्नुपर्छ, हामी बारम्बार भनिरहेका छौँ। हामी अब स्वतन्त्र हुन सिकौँ, हामी पार्टीगत हिसाबले अगाडि नबढौँ, हामी स्वतन्त्र भएर हामीले बालेन शाह हर्क जस्ता मान्छेहरूलाई जोगाएर राखौँ हाम्रो देशको लागि। उहाँहरू एकदम म त भगवानै मान्छु उहाँहरूलाई, देशको लागि एकदम राम्रो मान्छे मान्छु उहाँहरूलाई है। र उहाँहरूलाई जोगाउने कर्तव्य तपाईँ हाम्रो हो। देशको लागि एकदम राम्रो कामहरू गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गरौँ। हामीले मिडियामा देख्यौँ, इन्डियाले हामीलाई दबाब दिएको कुराहरू देख्यौँ, फिल्ममा दबाब दिइरहेछ, जमिनमा दबाब दिइरहेछ, हर कुरोमा दबाब दिइराख्दा अहिले अदालतले पनि हामीले बालेन शाहलाई नै चाहिँ दबाब दिइराख्दा हामी अब चुप लाएर बस्नु हुँदैन। बालेन शाहको रक्षार्थका निमित्त हामी उहाँको रक्षक बनेर पनि हामी अब घरमा चुप लागेर नबसौँ भन्ने मेरो चाहना हो। र हजुरहरूको ग्रहको दशा एकपल्ट मजाले हेराउनुहोस्, किनकि हजुरहरूको अवस्थाहरू के बनिरहेका छन् यी सबै यावत कुराहरूलाई विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छन्। र हजुरहरूलाई भन्दै जाँदा केही गल्ती भयो भने माफीका साथ हामी बिदा हुन चाहन्छौँ। जय जय श्री राधे, हर हर महादेव।